नमस्कार। आज म हाम्रा अदेखि अहसम्मका 16वटा स्वरवर्णका विशिष्टताको विषयमा संक्षिप्त चर्चा गर्दछु। अदेखि अहसम्म 16वटा स्वरवर्ण छन्। मूलतः अदेखि औसम्मका 14 स्वरवर्णलाई हामी स्वरवर्ण भन्छौँ। अम अह छुट्टै स्वरवर्ण नभएर अम अनुस्वार लागेको स्वरवर्ण, अह विसर्ग लागेको स्वरवर्ण। अदेखि औसम्म 14वटा स्वरवर्णमा 14वटा तिथि छन्। शुक्ल पक्ष र कृष्ण पक्षका साझा तिथिहरू छन्। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी। अदेखि औसम्मका 14वटा स्वरवर्णमा 14वटा तिथिहरू छन्, शुक्ल पक्ष र कृष्ण पक्षका। शुक्ल पक्ष अर्थात् चन्द्रमाको पक्ष, कृष्ण पक्ष अर्थात् सूर्यको पक्ष। अब अम चाहिँ चन्द्रमा, अनुस्वार जुन हो नि त्यो अनुस्वार चन्द्रमा। अह गर्दाखेरि जुन विसर्ग आउँछ दुई थोप्लाको, त्यो चाहिँ सूर्य। सूर्यको पनि त्यो माथिल्लो थोप्लो सूर्य, तल्लो थोप्लो अग्नि। सूर्यबाटै अग्नि प्रकट गरिन्छ। यसरी हामी 16वटा स्वरवर्णसँग 16वटा तिथिलाई बुझ्दछौँ। अदेखि औसम्मका 14वटा स्वरवर्णमा कृष्ण पक्ष र शुक्ल पक्षका साझा प्रतिपदादेखि चतुर्दशीसम्मका 14 स्वरवर्णहरूमा 14वटा तिथि छन्। प्रतिपदादेखि चतुर्दशीसम्मका तिथिहरू। अम पूर्णिमा, अह अमावास्या औँसी। अम पूर्णिमा, अह अमावास्या औँसी। पूर्णिमा चन्द्रमासँग सम्बन्धित, अमावास्या सूर्यसँग सम्बन्धित। यसकारण चन्द्रग्रहण पूर्णिमामा अनि सूर्यग्रहण अमावास्यामा। अब अर्को रहस्य सुन्नुहोला। अदेखि औसम्मका 14वटा स्वर वर्णमा 14 जना मनुहरू रहन्छन्। अहिले सातौं मनु ह्रस्व ऋकारका मनु, वैवस्वत मनु, वैवस्वत मनुले शासन गर्दैछन्। अहिले सातौं मनुको कार्यकालमा छौँ हामी। सातौं मनु वैवस्वत मनु। त्यसो हुनाले वैवस्वत मनु ऋ अक्षर हुन्। यो मैले हावादारी कुरा गरेको होइन। हाम्रा पुराणहरूमा पाउनुहुन्छ प्रमाण। स्कन्द पुराणमा पाउनुहुन्छ, लिङ्ग पुराणमा पाउनुहुन्छ, अरू पनि पुराणहरूमा यी वर्णहरूसँग सम्बन्धित तिथि र ऋषिहरूको चर्चा पाउनुहुन्छ। अब म भाषा विज्ञानका आधारमा स्वरवर्णको क्रम मिलेको छ त्यो पनि भन्छु। अ र आ दुईटै अ हुन्। अ ह्रस्व अ, आ दीर्घ अ। सवर्ण, सवर्ण भनेको एउटै वर्ण। अ र आ एउटै वर्ण हुन्, दुईटा होइनन्। अ ह्रस्व, आ दीर्घ। यी ह्रस्व इ दीर्घ, उ ह्रस्व उ दीर्घ, रि ह्रस्व रि दीर्घ, लृ ह्रस्व लृ दीर्घ। पाणिनीय व्याकरणमा दीर्घ लृलाई मान्यता दिइएको छैन। लृलाई ह्रस्व र प्लुतमा मात्रै गणना गरिएको पाइन्छ, तर तन्त्रशास्त्रमा दीर्घ लृ स्वीकृत छ। अब ए दीर्घ अ र इ मिलेर बन्ने गुणसन्धि, त्रिगुण, तीनटा गुण छन् हैन, सत्व रज तम। त्यसैगरी गुणसन्धि, गुणसन्धि भएपछि अब वृद्धि हुन्छ, बढ्दै जान्छ। ए गुणसन्धि, ऐ वृद्धि सन्धि, अ र ए मिलेर ऐ बन्छ। त्यस्तै ओ गुणसन्धि, अ र उ मिलेर ओ बन्छ, अनि औ चाहिँ अ र ओ मिलेर औ बन्ने, त्यो वृद्धि सन्धि। वृद्धि हुनु भनेको बढ्नु, गुण भएपछि बढ्ने काम हुन्छ। यसरी सन्धि नियम सिक्न सक्छौँ हामी, स्वर वर्णबाट स्वर सन्धि नियम सिक्न सक्छौँ। त्यसमा अर्धस्वरको कुरो आउँछ। स्वर पछाडि अबाट ह, त्यो ह चाहिँ हामीले स्वर सन्धिमा पढ्नु पर्दैन, अबाट अ भनेको कुरा। तर ईबाट य, उबाट व, रीबाट र, लृबाट ल भन्ने। अयादि सन्धि पनि अय, आय, अव, आव यसरी बन्ने हो। यसरी स्वर वर्णको महत्त्व र महिमा मैले भने, शास्त्रसम्मत कुरा गरेँ। मैले भाषा भगवान हुन् र भगवान भाषा हुन् पुस्तकमा पुरै श्लोक राखेको छु। श्लोकको चर्चा पछि नै गरौँला। आजलाई बिदा पाऊँ। नमस्कार।